हेलो हेलो हेलो, नमस्ते नमस्ते। म तपाईहरुकै प्रिय मित्र, प्रिय भाइ डिलीराम। आजको छोटो मिठो बसाइमा मैले फेसबुक र हामीलाई समेट्न खोजेको छु। फेसबुकलाई यो लेखमा समावेश गरेको छु। जानी नजानी केही शब्दहरू भरेको छु। समय मिलेमा एकचोटि पढ्नुहोस्, नत्र हरियो बत्ती बल्यो, अगाडि बढ्नुहोस्। फेसबुक हामी सबैले चलाउँछौँ। हामी यसैको कारणले टाढा भएर पनि नजिक छौँ, बेहालमा भएर पनि ठिक छौँ। कसैले सोध्नु पर्दैन हामी कस्ता छौँ, मुसुक्क हाँसेर भन्छौँ चन्द्रमा जस्ता छौँ। आउनुहोस् आजको कुराकानीलाई सुरु गरौँ। आजभोलि धेरै मनका कथाहरू फेसबुकमा पोखिन्छन्। धेरैको लाइक अनि कमेन्टद्वारा जोखिन्छन्। प्राय कुराहरू सस्ता सस्ता छन्, सोध्नु पर्दैन कस्ता कस्ता छन्। म आफै पनि यस्तै परिपाटीको सिकारी भएको छु। अरूको नजरको भोको र भिखारी भएको छु। सबै जसो दर्शनका कुरा गर्छन्। सबैलाई सिकाउनेहरूको होड छ, आफैलाई बिकाउनेहरूको जोड छ। भोकको कुरा होस् कि रोगको कुरा होस् कि शोकको कुरा होस्, तातेको दिमाग ठन्डा पार्ने कोकको कुरा भए पनि लेख्नुपर्छ, लेखिनुपर्छ, सबैले देख्नुपर्छ अनि देखिनुपर्छ। कसैलाई घोच्नु परेमा, केही सोच्नु परेमा, कोही रोज्नु परेमा, आफ्नो चिज खोज्नु परेमा बस लेखे भइहाल्छ, सबैको भित्तामा गइहाल्छ। भाइरल हुन मन परेमा थोरै सुल्टो कुरा उल्टो पारेर भिडियो बनाई पुल्ठो बालिदिनुहोस्, रातारात तपाईँ हिरो। यी कुरा कसैलाई चर्को लाग्छ, कसैलाई झर्को लाग्छ त कसैलाई अर्को पनि लाग्छ। जे लागे पनि हामी यस्तो मान्छेहरू हौँ कि कसैलाई झार्न र उठाउन सक्छौँ। यति शक्ति छ कि मान्छे नलगाई कुटाउन सक्छौँ। हामीलाई नमान्ने मान्छे को छ र, अनि हामीभन्दा नजान्ने मान्छे को छ र? कसैलाई मान्छे बनिनु छ, कसैलाई जनावर। धेरैको भविष्य फेसबुकले देखाइसकेको छ, मर्ने दिनको तारिकसम्म लेखाइसकेको छ। बुढो भएपछि को कस्तो बनिने कुरा, कसको जीवनबाट के भनिने कुरादेखि लिएर आफ्नो अनुहार कुन हिरो वा हिरोइनसँग मिल्छ भनेर पनि सबैलाई बताएको छ। कसैलाई आफ्नो अनुहार जोनी लिभरसँग मिलेर सताएको छ। खैर, यो सबै हाम्रा काम हुन्, नाम हुन्, शान हुन् अनि मान हुन्। कसको के लाग्छ र, होइन र? हामी संसारलाई नजिक बनाउने लडाइँमा छौँ, नजिकको छिमेकीलाई भुलेर। धरतीमा बसी जुनको चाह छ, अमेरिका बसी जापानको घटना थाहा छ। नजिकमा को मर्यो, को झर्यो, को बढ्यो, को लड्यो, को बिरामी छ, को हरामी छ, अत्तो पत्तो छैन। हामी विकासको गतिमा आफ्नो मती भुलेर चाहे जति भ्याए जति केही गर्ने जमर्कोमा छौँ। उहिले हाम्रो समाज थियो, भोलि होइन आज थियो। साथी थिए जो धेरै जाति थिए अनि मित्रतामा धेरै माथि थिए। आज न समाज छ, न मित्रहरू छन्, न सम्झना गर्ने चित्रहरू छन्। एक्लै छौँ तर बेग्लै छौँ। फेसबुक नै हाम्रो मित्र सम्झिने चित्रको साथमा विचित्रका विषय थाहा पाउने ठाउँ हो। हाम्रो मोबाइलमा भएको सानो गाउँ हो अनि फेसबुक यसको नाउँ हो भन्नलाई अत्युक्ति नहोला। उम्रेदेखि खुम्रेसम्मले चलाउने यो फेसबुकले धेरैलाई जोडेको छ, कसैलाई तोडेको छ, कतिले बाटो बिराएका छन्, कतिलाई पिराएका छन्, कतिले फोटो खाएको राख्छन्, कतिले माया लाएको राख्छन्, कोही नयाँ ठाउँमा गएको राख्छन्, कसैले नानी पाएको राख्छन्, कोही स्वर्गवास भएको राख्छन् त कोही आमा बाको राख्छन्, कोही मेलापात धाएको राख्छन्। भिन्न भिन्न प्रकारका फोटोहरू छिनछिनमा फेरिरहन्छन्, धेरैले हेरिरहन्छन्। कसैलाई वाक्क लाग्छ, कसैलाई च्वाक लाग्छ, कसैलाई राम्रो लाग्छ, कसैलाई चाम्रा लाग्छ त कसैलाई हाम्रो पनि लाग्छ। अब अर्को कुरा के छ भने यसो अनलाइनमा हुनेलाई देखेर मेसेज लेख्यो, हाई नभनी बाई भनिदिन्छन्। आज के छ भनेर लेखेको मेसेज 2 हप्तापछि ठिकै छ, तेरो के छ भनेर आउँछ। म कन्फ्युज हुन्छु, आजकै ठिक छु भनेको हो कि अस्तिको हप्ताको ठिक छु भनेको। कोही देखेर लेख्दैनन्, कोही लेखेर देख्दैनन्। कसैलाई नयाँ नौलो के छ भनेर सोध्यो भने तँलाई पुरानै के थाहा छ आउँछ। बाफ रे बाफ, सकिएन हजुर भनेर अफलाइन हुनुपर्छ। कसैलाई हाई के छ भनेर लेख्यो भने I'm fine भनेपछि मान्छे गायब, मर्यो कि बाँच्यो, रोयो कि हाँस्यो, अत्तो पत्तो हुँदैन गाँठे। जस्तो छ मिया त्यस्तै छ दुनियाँ।
अब मैले भनेका यी कुराहरूबाट कोही पनि अछुतो छैन अनि सायद कसैलाई पछुतो पनि छैन। मेरो यो छोटो लेख अथवा टिप्पणी अथवा व्यङ्ग्यात्मक कुरा हेरेर पढ्नुभयो भने वा सुन्नुभयो भने, तपाईँको जीवनसँग मिल्न गयो भने अरूले जस्तो संयोग नसम्झिनुहोस्, तर दुई चारवटा फेसबुक एकाउन्ट बनाई दुनियाँको रङ्ग, जीवन जिउने ढङ्ग जान्ने प्रयास गर्नुहोस्, नत्र पछाडि पर्नुहुन्छ। यो छोटो व्यङ्ग्यात्मक कुरालाई मैले आजको बसाइमा पस्केँ। तपाईँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, आजको लागि म बिदा हुन चाहन्छु। धन्यवाद। तपाईँको आजको दिन एकदमै शुभ रहोस्।